कमेन्टहरू चाहिँ मैले पनि धेरै देखेको हो, सपनाको ठाउँ ओगट्न आएको, सपनाको ठाउँ खोज्न आएको, त्यस्तो त्यस्तो कमेन्टहरू धेरै देखेँ। तर मैले बाबाको त्यो जुन कामहरू हेरेको चाहिँ धेरै भइसक्यो कि सपना आउनुभन्दा अगाडिदेखि नै मैले त्यो सेयरहरू गरिरहेको हुन्थ्यो, त्यो भिडियो युट्युबमा हेरिरहेको हुन्थ्यो, कस्तो काम हो यो, कसरी गर्न सक्नुभयो उहाँले भनेर धेरै धेरै भइसक्यो त्यो हेरेको चाहिँ।
हजुर
ठ्याक्क अनि लकडाउनमा सपनाले जुन काम बाबाले गरिराख्नु भएको रहेछ त्यही काम सपनाले गरेको देख्दाखेरि झन् धेरै इन्सपायर भयो कि, इन्सपायर भयो। अनि त्यही माथि सपनाकै मुखबाट म जस्तो छोरीहरू आउनुपर्छ, यसरी गर्नुपर्छ भनेर सुन्दाखेरि झन् धेरै इन्सपायर भएर म नि आएको थिएँ। तर पछिल्लो समयमा यस्तो सपनाको ठाउँ ओगट्न आएको, सपनाको भाग खोज्न आएको भन्ने कुराहरू धेरै सुनेको छु मैले पनि।
हजुर। आदरणीय दर्शकवृन्द, पछिल्लो समय विनयजङ बस्नेतको कान्छी छोरी भनेर चिनिने निर्जला तामाङसँग छौँ। आज हामी केही समसामयिक विषयमा विशेष कुराकानी गर्न गइरहेका छौँ। सर्वप्रथम उहाँलाई हामी स्वागत गर्न चाहन्छौँ। स्वागत छ निर्जला।
धेरै धेरै धन्यवाद।
के छ, सन्चै हुनुहुन्छ?
सन्चै छु।
आजसम्म तपाईँले कति लास पोल्नुभयो? कतिवटा लास?
आजसम्म मैले 4वटा लास जलाइसकेको छु।
चारवटा। आएको कति भयो यो विनयजङ बस्नेतसँग सहकार्य गर्न लागेको?
त्यो अब ठ्याक्कै टाइम चाहिँ थाहा भएन,
हजुर, कति 2 महिना जति भयो?
2-3 महिना भयो आएको चाहिँ, तर यसरी मिडियामा आएको चाहिँ धेरै भएको छैन।
2 महिना भयो। मिडियामा कहिलेदेखि तपाईँले मिडियाले कहिलेदेखि पछ्याउन थाल्यो?
मिडियाले पछ्याउन थालेको त्यही बाबा रिहाब सेन्टरमा भएदेखि चाहिँ मिडियाले पछ्याउन थालेको थियो।
तपाईँ खुलेर बाहिर निस्किनु भएको चाहिँ रिह्याब सेन्टरमा जब विनयजङ बस्नेत प्रवेश भइसकेपछि त्यसपछि तपाईँ खुलेर आउनुभयो है?
त्यतिखेरदेखि चाहिँ।
त्योभन्दा अगाडि के गर्दै हुनुहुन्थ्यो?
त्योभन्दा अगाडि के मेरो
तपाईँ के गर्नुहुन्थ्यो?
म त्यही पढ्ने त्यस्तै गरेर हुन्थ्यो त्यतातिर।
पछिल्लो समय अब जुन रूपमा तपाईँलाई सपनाको स्थानमा आयो भन्ने किसिमको एकतर्फ बाहिर मिडियामा त्यो किसिमको छाप छ, तपाईँ सपनाको ठाउँमा आउनु भएको हो कि या अन्य के हो ठ्याक्कै भनिदिनुहोस्, कसरी बुझ्ने?
त्यस्तो कमेन्ट, अब कमेन्टहरू चाहिँ मैले पनि धेरै देखेको हो, सपनाको ठाउँ ओगट्न आएको, सपनाको ठाउँ खोज्न आएको, त्यस्तो त्यस्तो कमेन्टहरू धेरै देखेँ। तर मैले बाबाको त्यो जुन कामहरू हेरेको चाहिँ धेरै भइसक्यो कि सपना आउनुभन्दा अगाडिदेखि नै मैले त्यो सेयरहरू गरिरहेको हुन्थ्यो, त्यो भिडियो युट्युबमा हेरिरहेको हुन्थ्यो, कस्तो काम हो यो, कसरी गर्न सक्नुभयो उहाँले भनेर धेरै धेरै भइसक्यो त्यो हेरेको चाहिँ।
हजुर
ठ्याक्क अनि लकडाउनमा सपनाले जुन काम बाबाले गरिराख्नु भएको रहेछ त्यही काम सपनाले गरेको देख्दाखेरि झन् धेरै इन्सपायर भयो कि, इन्सपायर भयो। अनि त्यही माथि सपनाकै मुखबाट म जस्तो छोरीहरू आउनुपर्छ, यसरी गर्नुपर्छ भनेर सुन्दाखेरि झन् धेरै इन्सपायर भएर म नि आएको थिएँ। तर पछिल्लो समयमा यस्तो सपनाको ठाउँ ओगट्न आएको, सपनाको भाग खोज्न आएको भन्ने कुराहरू धेरै सुनेको छु मैले पनि।
हजुर। वास्तवमा तपाईँ सपनाको ठाउँ ओगट्न आउनु भएको अनि ठ्याक्कै कस्तो भयो भने तपाईँको इन्ट्री र सपनाको एक्जिट ठ्याक्कै मिल्थ्यो।
होइन, त्यस्तो केही पनि होइन, त्यस्तो ठ्याक्कै त्यस्तो भयो, ठ्याक्कै त्यस्तो मिल्दियो। अब त्यो सोचेर हुन्छ नि, म यो जान्छु र म जब यो यसले छोड्छ म जान्छु भन्ने हिसाबले सोचेको जस्तै गरी आएको जस्तै भयो कि, तर त्यस्तो केही पनि होइन।
हजुर,
उसकै इन्सपायरले गर्दा नै म यहाँसम्म आएको हो होइन। अब पछि समय यस्तो कुराहरू इन्सपायर भएर
जो सपनाबाट इन्सपायर भएर तपाईँ चाहिँ यसमा चाहिँ प्रवेश गर्नुभयो। अहिले तपाईँ प्रवेश गरिसकेपछि कस्तो अनुभूति गर्नुभएको छ तपाईँले?
अब त्यही हो। अब पहिला हेरेर मात्र बस्नु र आफै आएर गर्दाखेरि चाहिँ धेरै फरक पायो होइन।
हजुर
जुन लासहरू सपनाले बाबाले चलाउने जलाउने गर्दाखेरि कसरी सक्नुभयो होला जस्तो त्यहाँ हेरेर मात्र बस्दा बेग्लै थियो चाहिँ। अब अहिले आफै आएर गर्दाखेरि चाहिँ अब सुरु सुरुमा थोरै डर पनि लागेको थियो, अहिले चाहिँ केही जस्तो लाग्दैन।
हजुर।
3-4वटा लास जलाइसकेको पनि छ फेरि।
तपाईँमाथि जुन रूपमा कमेन्टहरूमा नकारात्मक तरिकाले टिका टिप्पणी पनि भइरहेछ, तपाईँले हेरिराख्नु भएको छ, सायद हेर्नुहुन्छ कि हुन्न, कतिको हेर्नुहुन्छ, त्यो हेर्ने ती कमेन्ट गर्ने साथीहरूलाई उहाँहरूलाई के भन्न चाहनुहुन्छ?
हेर्छु। अब त्यही हो, उहाँहरूलाई त अब वास्तविक कुरा के हो बुझ्न नखोज्ने कि उहाँहरूले पनि। अब त्यस्तो भन्नाले त्यस्तो नराम्रो पनि भन्न खोजेको होइन कि वास्तविक बुझेर कमेन्ट गर्दा झनै राम्रो होला जस्तो लाग्छ मलाई चाहिँ। अनि उहाँहरूले अब यस्तो त्यस्तै नि, अब यस्तो खोज्न आएको त्यस्तो लाइक अब त्यस्तो भन्ने, बरु त्यो कमेन्ट गर्नुमा त्यति धेरै टाइम खेर यति यति लामो कमेन्टहरू लेखिरहेको हुन्छ कि त्यत्रो टाइपिङ गरेर त्यति आफ्नो समय खेर फाल्नुभन्दा साँच्चीकै मनदेखि नै अब त्यस्तै अब हेर्न चाहनुहुन्छ भने अब पशुपतिमा आउनु हेर्नुहोस् होइन।
हजुर हजुर
अनि मनदेखि नै अब त्यस्तै भन्न चाहनुहुन्छ भने बरु भन्नु न मलाई नै होइन, किन त्यो कमेन्टमा नाना थरी यो एन तेन भनेर आफ्नो समय किन खेर फाल्ने, त्यस्तै भन्न चाहन्छु, त्यस्तो समय बर्बाद चाहिँ नगर्नु भन्न चाहन्छु।
हजुर। जुन रूपमा मैले पछिल्लो समय भन्ने गरिन्छ, सपनाले जुन उचाइसम्म पुगिसकेपछि ठ्याक्क विनयलाई छोड्नु, निर्जलाले पनि त्यस्तै गर्ने हो कि विनयले एक उचाइसम्म सहकार्य गर्ने र आफू स्थापित भइसकेपछि एक्जिट गर्ने यो व्यवहार क्रमशः त हुँदैन नि, तिमीबाट पनि दोहोरिँदैन कि भन्ने पनि दर्शकहरूको कतिको गुनासो होला, यसलाई कसरी गर्नुहुन्छ?
त्यही त गुनासो त होला नि होइन, अब ठ्याक्क सपनाले त्यस्तो गर्ने बित्तिकै म आइपुगेँ फेरि। अनि तर म चाहिँ त्यस्तो कुनै हुन्छ नि, म यो पाउनको लागि भन्दा पनि यो समाजसेवा भन्ने चिज चाहिँ मलाई मेरो हजुरबाबाले सिकाउनु भएको के। म 7 वर्षको हुँदादेखि नै भन्नुहुन्थ्यो कि उहाँले कहिले पनि अरूको कुभलो नचाहनु, सकेसम्म आफूले सकेसम्म अरूको सेवा नै गर्नु भनेर मेरो हजुरबाले मलाई 7 वर्षको हुँदादेखि नै, अहिले म 20 वर्ष पुगिसक्यो, अहिलेसम्म सिकाइराख्नुहुन्छ कि।
हजुर।
यो उहाँहरूको कामबाट झनै इन्सपायर भएँ। तर सिकाउनु भएको चाहिँ मेरो हजुरबाबाले मलाई सानोदेखि नै सिकाउनुहुन्थ्यो।
हजुर।
त्यस्तो केही अवार्ड त्यस्तो केही पाउनको लागि भन्दा पनि मेरो मनैदेखि मेरो अब हुन्छ नि त एम पनि हो, मैले पढेको पनि सोसल वर्क नै हो।
हजुर।
त्यसैले पनि मेरो हजुरबाबाले सिकाउनु भएको जुन पाठहरू चाहिँ म पुरा गर्न चाहन्थेँ कि, अनि त्यसैले पनि म अब यहाँसम्म बेवारिसीहरूको सेवा गर्नलाई आइपुगेको थिएँ।
हजुर।
अब त्यो अब त्यस्तो चाहिँ होइन, सकेसम्म म निरन्तर नै दिन्छु होइन। त्यस्तो अब हुन्छ, अब व्यक्तिगत लाइफ पनि हुन्छन् मान्छेको कति त, अब त्यो अब कहिलेकाहीँ के होला, अब पढिरहेछ भोलि एक्जाम आउन सक्ला, त्यतिखेर म यहाँ अब लासहरू जलाउनलाई अब नदेख्ला, त्यतिखेर फेरि मिडियाको साथीहरूले भन्नुहुन्छ आखिरीमा सपना जस्तै भयो भन्ने कुराहरू आउलान् होइन।
हजुर।
त्यस्तो चाहिँ होइन, व्यक्तिगत लाइफ पनि भइरहेको हुन्छ, अब कति त्यति पनि बिजी हुन्छ, त्यस्तो चाहिँ त्यस्तो होइन, सकेसम्म निरन्तरता नै दिन्छु म।
हजुर। तपाईँ जुन रूपमा प्रवेश गर्नुभयो, जुन तरिकाले अहिले निरन्तरता दिइराख्नु भएको छ होइन, विनयजङ बस्नेतलाई एउटा खम्बा भएर एउटा के भरोसाको खम्बा जस्तै उभिनु भएको छ। हिजोको जुन रिह्याब सेन्टरबाट बाहिर निस्किसकेको विनयलाई कस्तो पाउनु भएको छ तपाईँले एज अ बाबाको रूपमा? कस्तो अहिले धेरै फरक हुनुभयो कि या चेन्ज त्यति धेरै आएको छैन कि त्योभन्दा अगाडि र अहिलेको विनयलाई कस्तो पाउनु भएको छ?
मैले त्योभन्दा अगाडि पनि अब उहाँको जुन हुन्छ नि, अब उहाँको ट्यालेन्टहरू अब मैले पहिल्यैदेखि नै हेरिरहेको नै होइन, त्यति धेरै फरक चाहिँ होइन, जे जस्तो भए पनि उहाँले अब अलिकति हुन्छ नि स्ट्रङनेस चाहिँ देखेको छ कि पहिलाभन्दा अलि। अब अनि पहिला त्यसरी खानुहुन्थ्यो, अनि खाँदाखेरिको चाहिँ अलिकति अब अलिकति नराम्रो चाहिँ लाग्छ बाबाले त्यसरी खाएर हिँड्ने, अब किन खानुभएको होला त्यो मलाई चाहिँ त्यति राम्रोसँग वास्तविकताहरू थाहा थिएन त्यो बेला। अनि पछि अब कुरा सुन्दा अब हुन त मान्छेको कुराहरू त हो कि होइन त्यो मलाई पनि थाहा भएन होइन, यस्तो उस्तो भन्नुहुन्छ, अब त्यो थाहा भएन। अनि पछि अहिले चाहिँ पहिलाभन्दा अलिकति स्ट्रङ चाहिँ हुनुहुन्छ क्या, होइन म गर्नुपर्छ भन्ने कुरा चाहिँ उहाँको मुखबाट सुनिराखेको, त्यही हो फरक अब अलिकति।
कतिपयले आरोप लाउँछ कि अब सपनाले छोडिसक्यो भने सपना जस्तै चम्काउनलाई अब निर्जलाको प्रयोग भयो भन्ने किसिमको पनि आलोचना गर्नुहुन्छ। आलोचना गर्नेलाई त जे पनि आलोचना गर्नलाई ठाउँ छँदैछ। तपाईँ त्यो तरिकाले हो ठ्याक्कै विनयले त्यसरी मनाउनु भएको हो कि या अन्य कुनै कारण छ? के छ नि?
त्यही त अब भन्नेले त हजार थरीको कुराहरू भनिरहेको हुन्छन् होइन, त्यस्तो उहाँले प्रयोग गर्न खोजेको म आफै आएको हो कि उहाँले मलाई यहाँ आउनु यस्तो गर्नुपर्छ भनेर भन्दा पनि सुरुमा आएको म आफै हो। मैले भनिहालेँ मेरो हजुरबाबाको जुन पाठहरू सिकेर नै म आएको थिएँ, अनि पछि उहाँहरूसँग इन्भल्भ भएपछि चाहिँ गर्नुपर्छ है छोरी भनेर उहाँले सिकाउनु भएको छ कामहरू, मलाई हात समाएर यस्तो गर्नुपर्छ नडराऊ भन्ने कुराहरू चाहिँ उहाँले सिकाउनु भएको छ। तर उहाँले प्रयोग गर्ने भनेर कसरी भन्ने त्यो कुरा चाहिँ अलि प्रयोग चाहिँ भन्न नमिल्ने हो कि त्यो। अब मलाई मात्र नभए पछि गएर अब अरू म जस्तो अरू पनि आउलान्, अब भोलि अब अरूलाई पनि के त्यस्तै भन्छन् त मान्छेले, अब त्यस्तो खोइ के भन्ने, अब त्यस्तै नि, अब भन्ने मान्छेको पछाडि लाग्न थाल्यो भने कामै अस्ति नै छोडिसक्नुपर्ने भइसक्यो।
कस्तो त्यो कमेन्ट हेर्दाखेरि छोडु छोडु लागेको थियो,
होइन होइन त्यस्तो त होइन, अब ठ्याक्क म होइन होइन मलाई मनमा त्यस्तो केही पनि लागेको छैन, त्यस्तो म छोड्छु जस्तो चाहिँ लागेको थिएन।
डिमोटिभाइज त भयो होला त्यो किसिमको फिल त।
अलिकति अब कमेन्टहरू देख्दै खिन्न त लाग्छन्, खिन्न त लागेको थियो, किन यस्तो भनिराख्नु, अब किन यस्तो भन्छन् होला मान्छेहरूलाई, किन अब त्यस्तो भन्न मन लागेको होला जस्तो चाहिँ लाग्थ्यो। म आएर एक दुई दिनपछि नै फेरि बाबा रिहाब सेन्टरमा जाँदाखेरि
कतिपयले भन्ने गर्छन् चर्चामा आउनलाई पनि निर्जला आएको हो कि हो, त्यो पनि तपाईँले हेर्नुभयो कता?
त्यस्तो हेरेँ कमेन्ट त मैले धेरै हेरेँ।
चर्चामा आउनलाई पनि त्यो किसिमले त्यो भन्ने व्यक्तिहरूलाई कस्तो किसिमको सुझाव दिनुहुन्छ?
अब उहाँहरूले पनि अब त्यही हो, अब चर्चामा आउनलाई भन्दा पनि अब चर्चामा किन म आफैले चाहेर म मिडियामा बोल्छु म यस्तो गर्छु भनेर आएको त थिएन नि त। म अब मिडिया साथीहरूले अब आउनुभयो खोजेर, मैले काम गरिरहेको थिएँ, आउनुभयो, अनि बाबा हुनुहुन्न थियो त्यतिखेर, रिहाबमा हुनुहुन्थ्यो। कसरी अब के भन्ने अब त्यस्तोलाई त शब्द नै छैन कि उनीहरूलाई भन्नलाई।
हजुर
अब के भन्ने, अब भनिराख्नुहुन्छ जहिले पनि त्यस्तो चर्चामा आएको, अर्काको भाग खोज्न आएको, त्यस्तो कुराहरू भनिराख्नुहुन्छ।
हजुर
के भन्ने अब उनीहरूलाई, भन्दै गरोस्, म मेरो काम गर्दै गर्छु।
हजुर। आगामी योजनाहरू के के छन् त? अब के जुन रूपमा काम गरिराख्नु भएको छ, अब के गर्ने, एउटा लक्ष्य त हुन्छ नि, एउटा एम, कहाँसम्म पुग्ने, कस्तो मान्छे बन्ने, त्यो टार्गेट के छ तपाईँको?
अब मेरो टार्गेट त अब त्यही हो, अब काम त्यही हो होइन, लास जलाउनु पर्छ। अब फेरि बाबाले 77वटै जिल्लामा शाखा खोल्ने जुन प्लानहरू बनाइराख्नु भएको छ, अब त्यही हेल्प गर्नुपर्छ, म पनि हेल्प गर्ने हो। अब जानुपर्छ, कहाँ कहाँ जानुपर्ने जानुपर्ने हुन्छ। एकतिर मेरो पढाइ पनि छ, त्यहाँ पनि कन्टिन्यू दिनुपर्ने हुन्छ। अब इच्छा आकाङ्क्षा मान्छेको धेरै हुन्छन्, तर पनि मेरो यो पनि छ, अर्को सिङ्गिङ पनि छ। अहिलेसम्म मैले सिङ्गिङलाई चाहिँ त्यो गरेको छैन।
ए ल ल, आजबाट आज सुरु गरिदिउँ त एउटा ल सानो टुक्का गाएर कस्तो छ स्वर हामी हाम्रो दर्शकहरूलाई अहिलेसम्म नयाँ हुन्छ।
होइन होइन
ल
होइन, आज अलिकति कस्तो
अलि होइन होइन, अब सुनाउनै पर्छ नानी। अब कुरा निस्किसकेपछि सिङ्गिङमा इन्ट्रेस्ट भनिसकेपछि तिम्रो सिङ्गिङ पनि सुन्न चाहन्छन् दर्शकहरू। अलिकति बरु सानो टुक्का सुनाऊ, तिम्रो स्वर कस्तो रहेछ हाम्रो दर्शकहरूले पनि मूल्याङ्कन गरून् नि।
होइन, अब त्यही त हो नि, अब इच्छा आकाङ्क्षा सबैको हुन्छ। मेरो पनि थियो, सिङ्गिङ पनि थियो र अहिले पनि छ। एउटा सिङ्गिङ एउटा सोसल वर्क भइहाल्यो। अनि अहिलेसम्म मैले गीत अब घरमा चाहिँ गुनगुनाइराख्ने हुन्छ, प्र्याक्टिसहरू त्यस्तो होइन, घरमा गाउने, अब त्यो यताउति चाहिँ भइरहेको हुन्छ।
अहिलेसम्म तिमीले सिङ्गिङको के प्र्याक्टिस गरेको छौ कि छैन?
अनि कहिलेकाहीँ त्यो कलेजतिर स्कुलतिर गाइरहेको हुन्थेँ मैले नि, अनि त्यस्तो मात्र छ।
ए
त इन्ट्रेस्ट चाहिँ थियो, पहिलादेखि नै थियो, अनि हल्का फुल्का गाउँथ्यो।
जे होस् इन्ट्रेस्ट हुने चिज सफलता नै हुन्छ।
अनि
इन्ट्रेस्ट लिनुपर्छ, काम गर्दै जानुपर्छ, अगाडि बढ्दै जानुपर्छ भन्छ।
त्यस्तो
ल दर्शकहरूलाई एउटा सानो टुक्का ल ल नानु सुनाउनै पर्छ फेरि क्यामेराको अगाडि आइसकेपछि लाज मानेर हुन्छ त त्यत्रो सोसियल वर्कर
होइन होइन, लाज मानेको होइन, अलिकति कस्तो अनकम्फर्टेबल फिल भइरहेको छ कि मलाई।
होइन, त्यो फिल गर्नै पर्दैन। त्यो त फिल त्यो त्यसरी आफैले अनकम्फर्टेबल फिल गर्दै जाने हो भने मान्छे अगाडि बढ्दै बढ्दैन। ल सानो
अनि ठ्याक्क फेरि यस्तो हुन्छ, गाउनु पर्ने बेला गीतै आउँदैन कि माइन्डमा, कस्तो खाली भएर कुन गीत गाउँ कुन गीत गाउँ, अरू बेला कति धेरै आउँछन् मलाई फेरि गीतहरू होइन, ठ्याक्क गाउनु भन्दाखेरि
डरायो अहिले जुनसुकै तिमीलाई जुन सबभन्दा राम्रो आउँछ दुई टुक्का सुनाइदिनु। तिम्रो स्वर पनि आज फर्स्ट टाइम सुन्दैछौँ हामी।
अब त्यही हो। अब म अब के भन्न चाहन्छु भने म मेरो कल्चरलाई पनि एकदम सम्मान गर्ने गर्छु कि। अब तपाईँहरू अप्ठ्यारो मान्नुहुन्न भने म तामाङ गीत गाउन चाहन्छु कि, दुई लाइनको होइन, धेरै चाहिँ आउँदैन,
ल हस् ओके हजुर, दुई चार सुन्नु।
दुई लाइनको मात्र गाउँछु।
ल ल
Ngala semla raja enun eta che khentingri thanba दुःख सुख जेनुन थासे चुलुई मेलन मानबा। भयो, यति हो।
दुई टुक्काको दुई टुक्का नै भयो।
दुई टुक्का।
ठिक छ, तपाईँ सोसियल वर्कर गर्दै जानुहोस्, खुट्टा तान्नेले तान्दै गर्छन्, हामी अझ धेरै सहकार्य गर्छौँ, धेरैसम्म हामी तपाईँको कामको मूल्याङ्कन, तपाईँको कामको यथार्थ भिडियोहरू खिच्न पाऊँ। अन्तिममा तपाईँलाई हेरिराख्नु भएको दर्शकहरूलाई के भन्न चाहनुहुन्छ?
दर्शकहरूलाई त्यही हो, अब धेरै धेरै धन्यवाद भन्न चाहन्छु। अनि अब यो नेगेटिभ नेगेटिभ कमेन्टहरू देख्न नपाओस् होइन, हुन त फेरि राम्रोहरूले राम्रै भनिराख्नु भएको छ। अब जसको जस्तो सोचाइ छ, जो जस्तो छ उसले त्यस्तै भन्दो रहेछ भन्ने कुरा पनि सिकेँ मैले यहाँ आएर। त्यस्तो आफ्नो हुन्छ नि त्यो नचाहिने कमेन्टहरू गरेर आफ्नो समय खेर फाल्नुभन्दा बरु आफू पनि लागौँ, सबैजना आउनुहोस्, म पनि गर्छु भनेर होइन। मलाई त सबैजना आयो भने साथ सपोर्ट सँगै गर्थेँ कि म, यो त्यो भन्ने नगरिकन। त्यही हो, धेरै धेरै धन्यवाद भन्न चाहन्छु।